यसो हेर्दाखेरि अलिकति पाको पनि अनुभवी पनि, त्यस हिसाबले सबभन्दा पहिला म भवानी सरलाई यो जुन आजको सान्दर्भिक विषय छ, बहुल समाजको विकासमा मातृभाषा पत्रकारिताको आवश्यकता, अपरिहार्यता, होइन, यस विषयमा जुन किसिमले बहुल समाज भनेको धेरै विविधता भएका समुदायहरूको सम्मिश्रण, जहाँ चाहिँ पहिचान र उहाँहरूको उनीहरूको संस्कृतिले सम्मान पाएको हुन्छ, त्यो समाजको परिकल्पना गरिएको छ। अहिलेसम्मको यो हामी जुन शासन प्रणालीमा छौँ त्यहाँसम्म आइपुग्दा बहुल समाजका लागि के कस्ता सरकारी प्रयासहरू भएका छन् र त्यसमा मातृभाषा पत्रकारितामा खास गरी सरकारको लगानी के कति छ भन्ने कुरा आफ्नो अनुभव सेयर गरिदिनु मलाई म सरलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। यो मातृभाषाको दोस्रो राष्ट्रिय सम्मेलन, दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनका सहभागी साथीहरू, तपाईँहरूलाई मेरो कुराहरू कति पुर्याउन सक्छु कति पुर्याउन सक्दिनँ, झन्डै उहाँले दिनुभएको गृह कार्य अनुसार हो भने त झन्डै 1 घन्टा मैले बोल्नुपर्ने हुन्छ र यो कमसेकम 1 घन्टाकै कार्यक्रम होला। र सबै सहभागी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरिकन विदेशबाट आउनुभएका, भारतबाट आउनुभएका र बङ्गलादेशबाट आउनुभएका पत्रकार बन्धुहरूलाई स्वस्थ रहनु र यो नेवाः भाषीहरूको भूमिमा मस्त रहनु पनि म अनुरोध गर्छु यहाँहरूलाई। अब यो भाषिक मैले चाहिँ पहिलोचोटि चाहिँ यो बहुल समाज विकासको लागि मातृभाषा पत्रकारिता भन्ने यो शीर्षक नै मलाई चाहिँ गौरव लाग्यो, अनौठो पनि लागेको छ, गौरव पनि लागेको छ। र मैले के बोल्छु के बोल्दिनँ भन्दाखेरि पनि मैले आफूलाई लागेका कुराहरू बोल्छु भन्ने लागेको छ। र यहाँ सहजकर्ताले पनि सजिलो मलाई के बनाइदिनु भएको छ भने राज्यले चाहिँ मातृभाषाको निम्ति राज्यको तर्फबाट के गरिरहेको छ भन्ने कुरा चाहिँ विशेष रूपले उठाउनु भएको छ। म त्यसैमा केन्द्रित हुन चाहन्छु। हुन त मैले अरू कुराहरू पनि उठान गर्ने विषयलाई उठान गर्ने कुरा त छँदैछ, तर संक्षिप्तमा म यहाँहरूलाई केही कुराहरू चाहिँ नै राख्न चाहन्छु। खास गरिकन दोस्रो जनआन्दोलन पछाडि हामीले एउटा संविधान पाएका छौँ। संविधान त हामीहरूले धेरैवटा पायौँ, 2004 सालदेखि नै पाउँदै पाउँदै आएछौँ। अथवा ऐन कानुन भन्ने हो भने जङ्गबहादुरकै पालादेखि पनि पाउँदैछौँ। तर यता 2072को संविधानले नेपाल भाषाको परिभाषा गरेको छ। नेपाल भाषाको परिभाषा गर्दाखेरि धारा 3 मा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भनेर भनेको छ। राष्ट्रको परिभाषा त्यो अनुसार भएको छ, तर राज्यको निर्माण चाहिँ त्यो अनुसार भएन। राज्यहरू चाहिँ बहुभाषिक हुन सकेनन् अथवा बहुजातीय हुन सकेन, बहुजातिलाई सम्बोधन गर्न सकेन, बहुधार्मिकतालाई सम्बोधन गर्न सकेन, बहुसांस्कृतिकतालाई पनि सम्बोधन गर्न सकेन भन्ने मेरो विश्वास छ। यो मेरो विश्वासमा तपाईँहरूले सहमति असहमति जे पनि राख्न सक्नुहुन्छ। त्यसै गरिकन राज्यले अथवा संविधानले धारा 6 मा भाषाको परिभाषा पनि गरेको छ कि नेपालमा बोलिने सबै भाषाहरू राष्ट्रभाषा हुनेछन् भनेर एक लाइनमा बोलेको छ। अब सबै भाषाहरू कसरी राष्ट्रभाषा हुने? 126वटा र कमसेकम पनि 124वटा भाषाहरू चाहिँ हाम्रो मुलुकमा छन् र 13वटा भाषाहरू त लोपोन्मुख भइसकेका छन्। कतिपय भाषाका त हाम्रो वक्ता सङ्ख्या पनि छैन, धेरै भाषाको त हाम्रो लिपि पनि छैन, धेरै भाषाको हाम्रो व्याकरण पनि छैन र वक्ता सङ्ख्या पनि छैन। यस्तो किसिमको अवस्था छ। तर संविधानले परिभाषा गर्दाखेरि चाहिँ राष्ट्रभाषा भनेको नेपालमा बोलिने त्यो लेख्य परम्परा भएको होस् या बोल्ने परम्परा मात्रै सीमित भएको होस्, ती सबै भाषाहरू राष्ट्रभाषा हुन् भनेर परिभाषित गरेको छ र त्यसलाई सम्बोधन गरेको छ। यस मानेमा हामीहरू सबै हर्षित हुनुपर्छ, यस मानेमा हामी सबै गौरवान्वित पनि हुनुपर्दछ। तर यतिकै मात्र चाहिँ कुराले चाहिँ राष्ट्रभाषाहरूको सम्बोधन हुन सक्दैन। राज्यले राष्ट्रभाषा भनेर त भन्यो, हिजो राष्ट्रभाषा अघिल्लो संविधानले राष्ट्रभाषा र राष्ट्रिय भाषा भनेर सम्बोधन गरेको थियो, तर अहिले राष्ट्रभाषा भनिए तापनि ती राष्ट्रभाषाहरू कहाँ कुन अवस्थामा छन् हामीहरूलाई थाहा छैन। यो ठुलो एउटा चाहिँ हामी चाहिँ विविधताको चाहिँ धेरै कुराहरू गर्छौँ र सबैभन्दा धेरै विविधता चाहिँ हामी मानव विविधताको, भाषिक विविधताको, जातीय विविधताको, सांस्कृतिक विविधताको हामी त्यति मुक्त कण्ठले प्रशंसा गर्दैनौँ। हामी मुक्त कण्ठले प्रशंसा गर्ने भनेको जैविक विविधता मात्रै हो। हामीसँग 1800 किसिमका जडीबुटीहरू छन्, हामीसँग भौगोलिक विविधता छ, हामीसँग हिमाल पहाड र तराई छ, हामीसँग खोला नालाहरू छन्, त्यहाँ झन्डै 30% पानी छ, 600वटा खोला नालाहरू छन्, वन जङ्गलहरू छन्। यसमा हामी गर्व गर्छौँ, राज्यले पनि गर्व गरेको छ यसमा। तर मानव विविधता, भाषिक विविधता भन्नासाथ हाम्रो छाती खुम्चिन थालिहाल्छ। मोदीले भने जस्तो 56 इन्चका छाती सिना भन्छ नि मोदीले, र मोदीको पनि सिना त हामीहरूले देखेकै छौँ, छाती कस्तो छ भन्ने कुरा। तर हाम्रा देशका जसले राज्य सञ्चालन गरिरहेका छन् उनीहरूको सिना चाहिँ ब्रोइलर कुखुरा होइन, लोकल कुखुराको जस्तो मात्रै छ। त्यसले गर्दाखेरि आज भाषाहरू लोपोन्मुख हुँदै गएका छन्। भएका लेख्य परम्परा भएका, व्याकरण भएका, ठुल्ठुला साहित्य र महाकविहरू भएका, जस्तो मैथिली भाषा, जस्तो नेवा भाषा, जस्तो लिम्बू भाषा लगायत 8वटा 12वटा त व्याकरण सहितका भाषाहरू छन्, लिपिहरू भएका छन्। अझ नेवा भाषा त तपाईँको नेवारी भाषा त थुप्रै लिपिमा पनि लेख्न सकिन्छ, शुद्ध लिपिमा झन्डै आधा दर्जन लिपिमा चाहिँ शुद्ध तरिकाले चाहिँ नेवारी भाषा लेख्न सकिन्छ। यस्ता सम्पन्न भाषाहरू पनि विपन्न हुन जाने क्रममा छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यो यस्तो ठुलो सम्पत्ति हामीहरूले किन चिन्न सकेनौँ? एउटै मात्रै उदाहरण दिन्छु। म त ताप्लेजुङको मान्छे हो, ताप्लेजुङको पनि एकदम टिप्पण बोर्डरको मान्छे हो। हाम्रो एक नम्बर प्रदेशमा, म कोशी प्रदेश भन्ने पक्षमा छुइनँ, किन म त्यसको विरोधी हो। त्यो कोशी भन्ने नाम हाम्रो पनि होइन, त्यसले गर्दाखेरि मैले एक नम्बर प्रदेश नै भन्ने गरेको छु। त्यो एक नम्बर प्रदेशमा एउटा छिन्ताङ भन्ने ठाउँ छ। त्यो छिन्ताङ भन्ने ठाउँमा तपाईँले जान्नुहुन्छ, धनकुटा जिल्लाको एउटा चाहिँ अलिक अनकन्टा ठाउँ हो। छिन्ताङ काण्ड नाम सुन्नु भएको होला तपाईँहरूले। त्यो छिन्ताङ काण्डको नामले 36 सालमा चाहिँ त्यहाँ 16 जना चाहिँ त्यहाँ छिन्ताङवासीहरू चाहिँ राज्यले मारेको हुनाले, शहीदहरू भएको हुनाले त्यो काण्डको नामले चाहिँ चिनिन्छ। तर त्यहाँ एउटा भाषा छ, छिन्ताङ भाषा भन्ने। त्यो छिन्ताङ भाषामा पिएचडी गर्नको लागि, विद्यावारिधि गर्नको लागि जर्मनबाट मान्छेहरू आए। तर ती जर्मनीहरूले चाहिँ पिएचडी गरे। एउटा भाषा त्यसको वक्ता सङ्ख्या भन्नुहुन्छ भने एक दर्जन मान्छे पनि छैन वक्ता सङ्ख्या। तर त्यो एउटा भाषा बाँच्यो भने कहाँदेखि मान्छेहरू आउँदो रहेछ, कति ठुलो सम्पत्ति रहेछ हाम्रो। जर्मनदेखि मान्छेहरू आउँदो रहेछन्, हाम्रो हवाईजहाज मोटरमा जान पाइन्छ। मोटरमा जाँदाखेरि मोटर भाडा अथवा त्यहाँको होटल लजहरू ऊ भए पैसाकै मामिलाबाट हेर्दा पनि एउटा मात्रै भाषा, सानो भाषा बाँच्दाखेरि तपाईँको त्यति ठुलो पनि कारोबार हुँदो रहेछ।
र म अलिकति
डाक्टर मोहन सरलाई चाहिँ त्यसको गाइड हुनुहुन्थ्यो त्यो जर्मनीहरूको, र उहाँले मलाई के भन्नुहुन्थ्यो भने जर्मनीहरूले 9 करोड रुपियाँ खर्च गरे यो पिएचडी गर्दा भन्नुहुन्छ। त्यो कहाँ खर्च भयो त भन्दा नेपालमा खर्च भयो, नेपालका विभिन्न ठाउँहरूमा खर्च भए, त्यहाँ नेपालका बुद्धिजीवीहरूले पनि काम पाए, गाइडहरूले पनि काम पाए। त्यो मात्रै होइन, एउटा गीत, हतपरे गीतमा चाहिँ नि एकजना बहिनी चाहिँ क्यालिफोर्निया युनिभर्सिटीबाट आउनुभएको थियो। म त्यति बेला गीत पनि गाउँथेँ, गीत गाउने भएको हुनाले त्यो हतपरे गीतको बारेमा पिएचडी गर्न आउनुभएको रहेछ र मलाई नै यहाँको समुदायले चाहिँ गाइडको रूपमा चाहिँ पठाइदिनु भएको थियो, म गएको थिएँ। त्यहाँ एउटा हातपारे गीत मात्रै बाँच्दाखेरि पनि तिनले पछि चाहिँ पिएचडी गरिसकेपछि उनी बाहिर गए, मलाई फेयरवेल पार्टी दिएकी थिइन्। त्यो फेयरवेल पार्टीमा तिमीले कति पैसा खर्च भयो भन्दा 6 करोड रुपियाँ खर्च भयो भन्थ्यो पिएचडी गर्दा। भन्नुको यो भाषा बाँच्यो, भाषालाई हामीले सम्पत्तिमा गणना गरेको छैनौँ अहिले। यसले सम्पत्ति ल्याउँछ भनेर हामीले गरेकै छैनौँ। हामीलाई त रुख काटेर सखुवा काटेर किमीमा हिसाब आउँछ होइन, ट्रकमा ढुङ्गाको हिसाब आउँछ हामीहरूलाई, पानी त हाम्रो त्यसै बगेर गइरहेको छ, खेर गइरहेको छ। त यो सबैभन्दा ठुलो सम्पत्ति अहिले 126वटा भाषाहरू चाहिँ बाँच्यो भनेदेखि संसारभरिका मान्छेहरू हाम्रो इतिहास, हाम्रो पुरातत्व, हाम्रो महत्त्व चाहिँ बुझ्न आउँछन्, पढ्न आउँछन्। तर यो देशमा एउटा बहुभाषिक विश्वविद्यालय सम्भव छैन।
चिन्ता।
हरेक मान्छेको नाममा विश्वविद्यालय भइसक्यो यहाँ साथी। योगमायाको नाममा आयुर्वेदिक विश्वविद्यालय, मदन भण्डारी विश्वविद्यालय, काठमाडौँ युनिभर्सिटी। तर हाम्रो सबैभन्दा ठुलो सम्पत्ति बहुभाषिक विश्वविद्यालय बनाउने कसैलाई जाँगर छैन। त्यसले गर्दाखेरि मैले भन्ने गरेको छु, भाषाको मामिलामा यो राज्य साम्प्रदायिक छ, यो राज्य नस्लीय छ, जहिलेदेखि आएको छ त्यो नस्लीय चरित्र चाहिँ बारम्बार छ। त्यसले गर्दाखेरि हामीहरूले आवाज उठाउनु पर्दछ। र म यो शीर्षकमा बहुल समाज विकासको लागि मातृभाषा पत्रकारिता शीर्षकमा मेरा केही अरू कुराहरू पनि छन्, त्यो पछि राखौँला, अरू साथीहरूलाई दिनुभयो हुन्छ।
हजुर, बडो राम्रो कुरो आएको छ। जुन किसिमले भवानी सरले भाषाको महत्त्व र अझै पनि राज्यले त्यो महत्त्व नबुझेर
भाषालाई संरक्षण गर्नका लागि खास गरेर अहिले नजिकको सरकार भनेको हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकारले अघि भवानी सरले पनि भन्नुभयो, खास गरेर विकास निर्माणलाई उसले इँटा देख्छ, ढुङ्गा देख्छ, बालुवा देख्छ, बाटो देख्छ, हरेक कुराहरू देख्छ र इभन बौद्धिक क्षेत्रलाई भनेर छुट्याएको रकम पनि भवन निर्माण र त्योसम्म भवन निर्माणसम्म पुग्ने बाटो पनि कुलेसा पनि चाहिँ बनाइदिएको भनेर अहिले पनि पाइन्छ। तर बौद्धिक क्षेत्र र सांस्कृतिक क्षेत्रलाई संरक्षण सम्वर्धन गर्नका लागि र खास गरेर भाषालाई संरक्षण र सम्वर्धन गर्नका लागि त्यो गरिरहेको पाइँदैन। र यसका लागि हामीले
म पहिला आफ्नो परिचयबाट नै सुरुवात गर्न चाहन्छु।
प्रयास गरेर यसका लागि उहाँहरूको समुदायले पनि अवश्य सरकारले, त्यसका कारणले पनि
म कास्कीको पोखरामा जन्मेँ र बाँकेको एउटा सुदूर पूर्व राप्ती सोनारी गाउँपालिका पर्छ अहिले 1 नम्बर वडामा मेरो बालापन बित्यो।
फेरि पनि म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, स्थानीय सरकार सरकारबाट त्यो ठाउँमा गएर अलिकति संरक्षण समाज विकासका लागि
मेरो बुवा एउटा शिक्षक हुनुहुन्थ्यो। शिक्षकको नाताले बुवासँगै हामी त्यहाँ गएका थियौँ र मेरो बालापन थारू बाहुल्यता रहेको ठाउँमा बित्यो र अलिकति त्यसपछि म चाहिँ प्राथमिक शिक्षा
उनीहरूलाई सकेन अलिकति प्रयास साथ होला।
धन्यवाद भवानी सर।
त्यहीँ पढेर म नेपालगञ्ज गएँ।
चाहिँ
त्यहाँ अवधि भाषीहरूको बाहुल्यता थियो।
एउटा उद्देश्यले गरिरहेको यो टेलिभिजन त्यसपछि जुन उद्देश्यले जानुभयो, मैले
म खस भाषी बोल्ने, खस पनि अब प्योर खस होइन, नेपाली भाषा बोल्ने कास्की पोखराबाट राप्ती सोनारी, बाँकेको राप्ती सोनारी पुगियो र त्यहाँ चाहिँ थारू बाहुल्यतामा बालापन बित्यो।
एउटा उद्देश्य चुनाव
त्यसपछि अवधि बाहुल्यता भएको ठाउँमा आएर चाहिँ मेरो
तरिकाले राज्यले पनि समाजले पनि कति ठाउँमा यो ग्रहण गरिरहेको छ,
एसएलसी र त्यसपछिसम्म त्यहाँ मैले पढ्न पाएँ। यो बिचमा मेरो बालापनको कुरा गर्ने हो भने म थारू कल्चरसँग परिचित हुन पाएँ, अवधि कल्चरसँग परिचित हुन पाएँ र मेरो आफ्नो कल्चरहरू त छँदैथ्यो, होइन। र अहिले म नेपालगञ्जमै बसिरहेको छु। विगत 32 वर्षदेखि म नेपालगञ्जमा पत्रकारितामै क्रियाशील छु। र समाज अहिले म बसेको समाजमा हेर्दाखेरि मेरो नजिकै चाहिँ अवधिहरू बाहुल्यता त छँदैछ, थारू समुदाय पनि छ र त्यसका साथसाथै त्यहाँ चाहिँ उर्दू र अरबी बोल्ने समुदाय पनि छ र खसारेहरूको खस भन्दा जुम्ला मात्रै भएको समुदायहरू पनि त्यहाँ छ। भन्दाखेरि मेरो मदर टङ के त अहिले मेरो मदर टङ मैले चाहिँ म जन्मिने बेलामा खसारे भएर जन्मेँ र मेरा जति पनि पढाइका सिलसिलाहरू रहे, म थारू समुदायको बाहुल्यता भएको ठाउँमा बसेर आफ्नो पढाइ सुरुवात गरेँ। त्यसपछि अवधि।
एउटा जुन विभेद घटेको छ, तर विभेद चाहिँ यथावत चाहिँ कायम छ।
विभेदको कुरा पनि मैले
र मैले भन्नुपर्दाखेरि अब अलिकति चाहिँ यो मातृभाषाको विषयमा र बहुल समाजको कुरा पनि मैले जोड्नै पर्ने हुन्छ।
जसरी म दखल नभएर
र मैले अघि पनि भने, जसरी म मैथिली भाषामा दखल भएर मैथिली भाषा नेपालीमा सगरमाथा टेलिभिजनमा म मात्रै मधेसी, अरू थिएन।
जसरी
किन म मात्रै? किनभने मलाई मैथिली आउँथ्यो तर नेपाली पनि आउँथ्यो, तर नेपाली मलाई बस्न दिने पढ्न दिने अधिकार थिएन। सुरुमा 4 वर्ष मैथिलीको समाचार भयो, त्यसपछि चाहिँ हटाइयो। आदिवासी आन्दोलनको बेला सबै भाषाभाषीको समाचार चाहिँ हटाइयो, 5-7वटा भाषामा समाचार आउँथ्यो, हटाइयो। त्यसपछि म चाहिँ नेपालीमा सिफ्ट भएँ। तर मलाई यति विभेद गरियो कि मलाई समाचार पढ्न दिएन, किनभने मेरो नेपाली टोन थिएन। मैले बोल्दाखेरि मेरो नेपाली टोन, अब नेपाली टोन कसलाई भन्छ भनेपछि जस्तै मैले मैथिली भाषामा शिव शिव भन्छ, शिव, तर नेपालीमा त्यसलाई शिव भन्छ, नेपालीमा जनता भन्छ, मैथिलीमा जनता भन्छ। जनता मैथिलीमा भयो, नेपालीमा जनता भन्छ। यो चाहिँ टोन भयो र त्यो टोन मेरो नभएर मैले नेपाली भाषामा इन्ट्री पाइनँ। तर पछि गएर एस एडिटर भने नेपाली भाषाकै, नेपाली भाषामा सम्पादन गर्छु, गैर मधेसी समुदायले लेखेको समाचार म सम्पादन गर्छु, नेपाली भाषा मेरो धेरै राम्रो छ, तर मेरो लवज या भनौँ मेरो बोली चाहिँ शुद्ध छैन नेपालीको। त्यही भएर म चाहिँ नेपालीमा लेखिने ठाउँमा चाहिँ पत्रकारिता गर्न पाइनँ। त्यो चाहिँ मेरो एउटा दुर्भाग्यपूर्ण कुरा हो। त्यो चाहिँ भाषाको कारणले विभेद एउटा त्यो भयो। र पछि म जनकपुर गएँ, जनकपुरमा अहिले मैथिली भाषामै काम गर्दै आएको छु। र मातृभाषाको जुन बहुल समाजको कुरा जुन भइरहेको छ, त्यसमा कतै न कतै जुन विभेदको कुरा छ त्यो चाहिँ त्यो एउटा नभइदिएको भए कस्तो गजब हुन्थ्यो भने जस्तो लाग्छ। मधेस आन्दोलनको कुरा गरौँ, त्यो बेला मधेस आन्दोलन हुनुको एउटा कारण यो पनि हो, जसरी हामीले भाषालाई, बहुल भाषालाई स्वीकार गर्नुपर्ने थियो, त्यो चाहिँ हुन सकेन, त्यो चाहिँ एउटा समस्या रह्यो। र अहिले पनि हेर्ने हो भने मातृभाषामा पढाइ नै हुँदैन। र म त यो भन्छु कि मातृभाषाको विश्वविद्यालय भनेको सञ्चार माध्यम नै हो। अहिले पनि मातृभाषाको, जस्तै मैले मैथिलीमा समाचार पढ्नु पर्यो, मैथिलीमा मैले पत्रकारिता गर्नु पर्यो, मैथिलीमा लेख्नु पर्यो भने सञ्चार माध्यममै गएर सिक्नुपर्छ। मैले पहिलादेखि कहीँ पढेर आएको होइन। त्यो अवस्था एकदम अहिले पनि विद्यमान छ। त्यसलाई हटाउनु सक्नुपर्नेछ। त्यसलाई हटाउन नसकेको कारण उहाँ सरले अघि नै भन्नुभयो, राज्यको चरित्र भनेको अहिले संविधानले सबै व्यवस्था गरेको छ, सबै भाषालाई सम्मान गरेको छ, आफ्नो करिकुलम बनाउन सकिने हैसियत दिएको छ। तर पनि अहिले स्थानीय तहहरू चाहिँ त्यतिको बनाउन सकिरहेको छैन। अहिले पनि तपाईँ स्थानीय तहमा हेर्ने हो भने नेपालीमा पढाइ हुन्छ भनेपछि त्यहाँबाट उत्पादन भएका जो युवाहरू छन् तिनीहरू चाहिँ पछि गएर यदि पत्रकारिता क्षेत्रमा लाग्ने हो, आफ्नो भाषाको क्षेत्रमा लाग्ने हो भने उनीहरू फेरि नेपालीमै पत्रकारिता गर्नुपर्ने बाध्यता छ। मैथिलीमा गर्नुपर्ने अवस्था आयो भने उनीहरूले होइन मलाई त मैथिली बोल्नै आउँदैन कसरी गर्ने, मलाई त लेख्नै आउँदैन कसरी गर्ने भन्ने हुन्छ। र उनीहरू चाहिँ मैथिलीतिर आकर्षित नभएर आफ्नो भाषा, आफ्नो मातृभाषालाई छाडेर उनीहरू चाहिँ नेपाली भाषामा चाहिँ पत्रकारिता गर्नुपर्ने बाध्यता छ। र त्यो बाध्यता सिर्जना गरेको राज्यले हो, किनभने बाल्यकालदेखि नै उनीहरूलाई चाहिँ आफ्नो भाषामा चाहिँ ज्ञानै दिएन, उनीहरूलाई आफ्नो लिपि नै सिकाइदिएन राज्यले। यो चाहिँ राज्यको जुन विभेदकारी नीति छ त्यसले गर्दा पनि जुन बहुल समाज एउटा हामी जुन भनिरहेका छौँ, बहुल समाज निर्माण त भएको छ, तर भाषागत रूपमा चाहिँ त्यो हुन सकिरहेको अवस्था छैन।
अहिले पनि 10 जना गैर नेपाली व्यक्तिहरू एक ठाउँमा बोलिरहँदाखेरि एकजना कुनै मधेसी त्यहाँ पुग्यो भने त्यहाँ त्यो मधेसीले नेपालीमा कुरा गर्नुपर्ने अवस्था छ, त्यहाँ मैथिली बोलेर हुँदैन। त्यो एउटा समस्या छ, त्यसलाई चाहिँ टेर्न सक्नुपर्नेछ, त्यो चाहिँ हुन सकिरहेको छैन। अर्को कुरा जुन विभेदको कुरा गर्ने हो भने अहिले पनि विद्यमान छ। राज्यले चाहिँ राम्ररी चाहिँ सबैलाई सम्बोधन गर्न सकिरहेको छैन। भाषाभाषी कुरा गर्ने हो भने सबै भाषाको अवस्था त्यस्तै छ। नेपाली यिनीहरूका सबै यो भाषा नै होइन, यिनीहरूलाई राखिदिउँ, बचाइदिउँ, यिनीहरूलाई अलिकति दिइदिउँ भन्ने किसिमको एउटा उपकार गरे जस्तो मात्रै राज्यले चाहिँ लिएको छ अरू भाषालाई। यो चाहिँ दुर्भाग्यपूर्ण छ।
हुन्छ हजुर, धेरै धेरै धन्यवाद।
हस्।
हमारे भारत से आए हुए आदरणीय विवेक जैन सर, जैसे कि अजय सर ने अभी अभी कहा है कि अभी भी मातृभाषा का जो विश्वविद्यालय है वो जर्नलिज्म ही है, मीडिया ही है, क्योंकि एक ऐसा ही माध्यम मीडिया है जो कि हर एक भाषाओं में संप्रेषण करता है अपना कंटेंट। तो आपके वहाँ पर मातृभाषा, भाषाओं में विविधता क्या है, है ना, बहु समाज का अवस्था क्या है और आप लोग पत्रकारिता के माध्यम से मातृभाषा के लिए क्या क्या कर रहे हैं वहाँ पर?
बहुत बहुत धन्यवाद मुझे यहाँ आमंत्रित करने के लिए, क्योंकि अभी तक सब लोग नेपाल के बारे में बात कर रहे थे, तो मैं चूंकि हिंदुस्तान से आता हूँ तो मैं हिंदुस्तान के संदर्भ में बात करूँगा।
जी,
और चूंकि विषय है आज का बहुल समाज और मातृभाषा पत्रकारिता, हमारे यहाँ ऑफिशियल लैंग्वेज मातृभाषा जो है, आधिकारिक भाषा वो हिंदी है। हालांकि हमारे यहाँ तो कहावत है कि कोस कोस पे बदले वाणी, चार कोस पे भाषा।
आपका मातृभाषा क्या है?
हमारा मातृभाषा हिंदी है। तो लेकिन वहाँ की जो जनरल लैंग्वेज है वो अलग अलग कोस कोस में भी, हम जैसे ब्रज में रहते हैं तो आप मथुरा में जाएंगे तो वहाँ ब्रज भाषा होगी, आप इधर कहीं बिहार की साइड जाएंगे तो वहाँ भोजपुरी बोलेंगे, बंगाल में बंगाली बोलेंगे।
जी, मैथिली में
तो वो लोग अपनी मातृभाषा उनको मानते हैं। लेकिन हम चूंकि यहाँ एक समाज से राष्ट्र बनता है, तो हम राष्ट्र की बात करेंगे। और बहुत समाज, जितना भी समाज है वो चाहे किसी भी मातृभाषा से आता हो, अंत में वो राष्ट्रभाषा से जुड़ता है और वो देश बनता है।
जी।
तो मैं हिंदी पत्रकारिता की बात करूंगा, मातृभाषा की बात करूंगा। हमारी हिंदी पत्रकारिता 1826 से शुरू हुई बंगाल से। बंगाल में पहला हिंदी का अखबार निकाला गया, उद्दंड मार्तंड। वहां से हमारी हिंदी पत्रकारिता शुरू होती है। और जैसे नेपाल का सफर मैं देख रहा था, 101 वर्ष का पत्रकारिता मातृभाषा का है, हमारे 199 वर्ष पूर्ण हो गए हैं और हम 200वें वर्ष में चल रहे हैं। तो हम आपसे डबल मातृभाषा को लेकर आगे बढ़ रहे हैं। और चूंकि बहुत बड़ा देश है और उसको बहुत इतने सारी चीजों को बहुत कम शब्दों में समेटना अत्यंत कठिन होगा, लेकिन मैं जितनी भी बात समाज के संबंध में कह सकता हूँ। तो जैसे जैसे हमारी हिंदी पत्रकारिता आगे बढ़ी, समाज की कोई भी चीज हो, हमारे आजादी की लड़ाई हो, हमारे देश की कुरीतियां हो, बहु विधवा विवाह जो बाद में शुरू हुआ, पहले सती प्रथा थी और बहुत सारी बुराइयां थी हमारे देश में जो प्राचीन काल से चली आ रही थी, उन सबको भी धीरे धीरे हटाने का श्रेय हमारी मातृभाषा पत्रकारिता को ही है। आप देखिए जितने भी हमारे यहाँ जो चाहे समाज सेवक रहे, जो बाद में जाके नेता बने और जिन्होंने देश को आजाद कराया, वो कहीं ना कहीं भाषाई पत्रकारिता से जुड़े थे। आप महात्मा गांधी जी से शुरू हुई है, महात्मा गांधी जी, पटेल, जितने भी लोग थे, इन्होंने अपनी सारी बात समाज तक पहुंचाने के लिए मातृभाषा का प्रयोग किया और समाज को जोड़ा, समाज को जागृत किया। हमारी जो मातृभाषा पत्रकारिता है वो कई दौर की मुख्य पत्रकारिता है। एक शुरुआती दौर की पत्रकारिता है जो बिल्कुल शैशव काल था, प्रारंभिक अवस्था में हिंदी पत्रकारिता धीरे धीरे आगे बढ़ रही थी। फिर भारतेंदु हरिश्चंद्र का युग आया, तब बहुत सारी कुरीतियां थी। अगर आप भारतेंदु हरिश्चंद्र जी को पढ़े तो उन्होंने बहुत सारे अपने जो लेख लिखे हैं, बातें लिखी हैं, वो सामाजिक कुरीतियों पर लिखी हैं। तो उनको लेके जब पत्रकारिता हुई, बात कही गई, तो उन कुरीतियों का धीरे धीरे सुधार होना शुरू हुआ, समाज पर असर पड़ा। उसके बाद हजारी प्रसाद द्विवेदी जी की पत्रकारिता आ गई, उसमें थोड़ा सौंदर्य बोध, जब हम कहीं से थोड़ा सा कहते हैं ना ठीक हो जाए तो मन थोड़ा तरंगे लेने लगता है, हिलोरे लेने लगता है, तो हम सौंदर्य बोध की बात करते हैं और कई बात करते हैं, हास्य की बात करते हैं। पत्रकारिता वहां से आगे बढ़ती गई। फिर उसके बाद हमारी देश चेतना की पत्रकारिता शुरू हो गई। देश अंग्रेजों का गुलाम हो गया और हमारे देश में जो देश की चेतना थी जन जागरण के लिए मातृभाषा पत्रकारिता ने ही रोल दिया। अंग्रेजों ने हमारे सारे जितने अखबार थे वो बंद कर दिए, छुप के अखबार छपते थे, हिंदी पत्रकार लोग पत्रकार छापते थे, घर घर में उनको चिपका के आते थे, पहुंचा के आते थे। तो पूरा समाज उससे कहीं ना कहीं जुड़ा। वंदे मातरम जो हमारा पेपर था जिसमें पूरे देश में आजादी और क्रांति का बिगुल फूका, वो सब भाषाई मातृभाषा पत्रकारिता का ही सब रूप था और उसी की वजह से सब हुआ। धीरे धीरे पत्रकारिता हमारी आजादी के पद तक आई। आजादी के बाद तो उसमें अनेकों बदलाव हुए। अब जो हमारी हिंदी की पत्रकारिता है वो अब क्या कहना चाहिए, समाज से जुड़ी हो गई, सरोकारे वाली पत्रकारिता। पहले जब हमने 45 साल पहले जब हमने पत्रकारिता शुरू की थी तो हमारे संपादक हलंत, बिंदी, कोमा, पूरा विराम, अर्ध विराम, पूर्ण विराम, उसको बड़े ध्यान से देखते थे, भाई ये गलत है, उसको ठीक करिए। आज की अगर आप देखेंगे तो आपकी आम भाषा हम लोग लिख रहे हैं, उसमें इंग्लिश का भी प्रयोग है, उसमें आपकी जो अगर ब्रज भाषा में है तो ब्रज भाषा के शब्दों का भी प्रयोग है, अगर आप बंगाल से हैं तो बंगाली कोई शब्द आ रहा है उसका भी प्रयोग है। तो बहुत सारे चेंज मातृभाषा पत्रकारिता में आए हैं। और हमारे तो सारे नेता बाद में जो प्रधानमंत्री बने, गृह मंत्री बने देश के, सब पत्रकार से बने। तो बिना पत्रकारों के, बिना भाषाई पत्रकारों के ना तो समाज चल सकता है ना देश चल सकता है। मैं कहता हूं इसलिए हम सब लोग उस विधा से जुड़े हैं कि हमें अपने आप पे गर्व है कि हम 45 साल से हिंदी पत्रकारिता कर रहे हैं और उसमें लोगों को जोड़ने का काम कर रहे हैं, समाज को जोड़ने का काम कर रहे हैं, तो देश के निर्माण का काम कर रहे हैं।
बहुत बहुत धन्यवाद। म पुनः भवानी सरकोमा आएँ। भवानी सरले यद्यपि कोशी स्वीकार गर्नुभएन, प्रदेश नम्बर 1 भन्नुभयो, त्यसपछि रुद्र सर गण्डकी प्रदेश र नेपालगञ्जको पनि अनुभव सुनाउनु भयो, त्यसपछि हामी मधेसतिर गयौँ होइन, त्यसपछि छिमेकी भारतसम्म पनि पुगिसकेका छौँ र उहाँ सबैजनाको हामीले अनुभव सुन्यौँ। भवानी सरसँग मेरो एउटा के आग्रह छ भने अब समय पनि छोटो छ, जुन किसिमको बहु समाजको लागि मातृभाषा पत्रकारिता हुनुपर्थ्यो त्यो कतिसम्म भइरहेको छ? जसरी यहाँले भन्नुभयो राज्यले अहिले पनि विभेद गरिरहेको छ, भाषालाई प्राथमिकतामा राखेन। पत्रकारिताले, नेपाली पत्रकारिताले मातृभाषालाई कति प्राथमिकतामा राखेको छ र कति हुनुपर्ने के हो?
अब यो विषयमा अब मैले लामो समयदेखि पत्रकारिता गर्दै आएको, तैपनि यसको सटिक र कङ्क्रिट उत्तर दिन म पनि सक्दिनँ। हुन्छ नि, बादे बादे जायते तत्त्वबोध गर्न सक्ने भिन्दैकै कुरा हो। खास गरिकन तपाईँको यो हाम्रो सञ्चारको क्षेत्र छ, त्यो सञ्चारको क्षेत्र चाहिँ सन् 1980को दशकदेखि बिग्रँदै आयो। मेरो अध्ययनको सिलसिला त्यहाँबाट सुरु हुन्छ। जति बेला युनेस्कोमा चाहिँ म्याकब्राइड डाइरेक्टर भएर आए, उनले यो संसारको सञ्चार चाहिँ बेग्ला बेग्लै हो है, वान वर्ल्ड मेनी भोइसेस भन्ने एउटा सिद्धान्त ल्याए। संसार त एउटा ग्लोबमा छ होइन, एउटै ग्लोबमा छ, तर त्यसका भोइसहरू बेग्ला बेग्लै हो। दक्षिण एसियाको भोइस बेग्लै हो, अथवा एसियाको भोइस बेग्लै हो, अफ्रिकाको भोइस बेग्लै हो, अमेरिकाको भोइस बेग्लै हो, युरोपको भोइस बेग्लै हो, मध्यपूर्वको भोइस बेग्लै हो। हाम्रै पनि देशमा चाहिँ बेग्ला बेग्लै भोइस होइन। मेरो जन्म र हुर्केको ठाउँ ताप्लेजुङ, मेरो भोइस र झापाको भोइस मिल्दैन, धेरै कुरा मिल्दैन, भूगोलदेखि लिएर धेरै कुराहरू मिल्दैन होइन, आर्थिक सामाजिक सांस्कृतिक कुराहरू पनि कतिपय कुराहरू मिल्दैन। त्यसले गर्दाखेरि हामीहरूले यो मातृभाषी पत्रकारिता गर्दाखेरि वान कन्ट्री मेनी ल्याङ्ग्वेजको हिसाबमा गएको भएदेखि, एक देश बहुभाषी हिसाबमा गएको भएदेखि, त्यो खालको अवधारणा बनाएको भएदेखि पत्रकारितालाई विकासको अवधारणामा राखेको भएदेखि यस्तो समस्या अहिलेको जस्तो भइरहँदैन थियो। यो हिजै समस्या समाधान हुनुपर्ने कुरा हो।
हजुर,
तर अहिले त तपाईँको 2022मा आएपछि अहिले 25 चल्दैछ होइन, 22मा आएपछि त युनेस्कोले घोषणै गरिदियो कि जर्नालिजम अन्डर डिजिटल सिज, पत्रकारिता चाहिँ प्रविधिको घेराबन्दीमा परिसक्यो अथवा सिज भइसक्यो।
एकदमै थाहा।
अब सिज भइसकेको पत्रकारिताले केही गर्छ? अहिले त आम रूपमा पत्रकारिता नै सिज भइसकेको छ, घेराबन्दीमा परिसकेको छ। यहाँ त अब मातृभाषा त एउटा सेक्टर मात्रै भयो, आम पत्रकारिता नै सिज भयो भन्यो नि युनेस्कोले। हामीले नेपालीहरूले, नेपाली पत्रकारहरूले जर्नालिजम अन्डर डिजिटल सिज भन्ने कुरामा कति छलफल गर्यौँ, छलफल गऱ्यौँ। राजेश कुमारले भनेको छ नि, एउटा उहाँलाई थाहा होला, आपको होगा याद होगा कि मरा हुआ पत्रकार क्या क्या पैदा करता है। राजेश कुमार ने कहा था, मरा हुआ पत्रकार कैसा नागरिक पैदा करता है, ऐसे ऐसे क्या।
एक डायलग है।
अब यो पत्रकारिता नै मरिसक्यो अहिले। अहिले कहाँ छ पत्रकारिता, होइन? मेरो यसमा त एनटिभीमा 30 मिनटको भिडियो नै छ, मैले छलफल गरेको थिएँ त्यही दिन मे 3 तारिकमा प्रेस स्वतन्त्रता दिवस हो, हामी सबैलाई थाहा छ।
हजुर।
त्यसमा युनेस्कोले एउटा थिम ल्याउँछ वर्ल्ड वाइड, हामी पनि त्यसको पक्ष राष्ट्र हो, किनभने 196 राष्ट्रमा हामी पनि सदस्य हो। 6वटा राष्ट्र मात्रै त्यहाँ पर्यवेक्षक छन्, बाँकी सबै सदस्य हो। हामीले पनि अनुमोदन गरेको कुरा हो। हामीले के अनुमोदन गर्यौँ भने पत्रकारिता चाहिँ प्रविधिको घेराबन्दीमा पर्यो भन्ने कुरालाई अनुमोदन गर्यौँ, तर हामीले छलफलै गरेनौँ। त्यो घेराबन्दीबाट उक्सिन नसकेको आम पत्रकारिताले के गर्छ? लोकतन्त्र धरापमा पार्छ, गणतन्त्र धरापमा पार्छ, आजको परिवर्तन पनि धरापमा पार्छ। अहिले धरापमा परेको कारण त्यो हो नि त। प्रविधिले चाहिँ के भनेदेखि हामीलाई सहज त बनायो, तर चाहिँ हाम्रा मूल्य मान्यताहरूलाई चाहिँ धरापमा लाँदै गएको छ र यसमा चाहिँ हामीले छलफलहरू बहसहरू गरेनौँ। त्यसले गर्दाखेरि मातृभाषी पत्रकारिताको विकास हिजो नै गर्नुपर्छ अथवा 2022 भन्दा अगाडि नै मातृभाषी पत्रकारिताको विकास हुनुपर्थ्यो। अहिले त सबै पत्रकारिता गोलखाडी जाने बेला भइसक्यो। त्यसले गर्दाखेरि हामीहरूले अझै पनि चाहिँ निश्चिन्त भएर नेपाली समाजको चाहिँ व्याख्यै गरेन। नेपाली समाज चाहिँ 4 नस्ल, मङ्गोल, आर्य, अस्ट्रो र द्रविड। त्यो पनि अस्ट्रो र द्रविड त यहाँ छैनन् होइन, कोशी पारी मात्रै छन्, सुनसरी मोरङ झापामा मात्रै छन्। 4 नस्लका असङ्ख्य जातिहरू, 4 भाषा परिवार, भारोपेली, भोट बर्मेली, अस्ट्रो र द्रविड भाषाका असङ्ख्य परिवारहरू, असङ्ख्य जातीय परिवारहरू, भाषिक परिवारहरू हामी छौँ भन्ने कुरा हाम्रो शिक्षामा कहिले पनि आएन। हामीले नेपाल भनेर के पढ्यौँ भने मेची, काली, गण्डकी, कर्णाली, महाकाली पढ्यौँ, हिमाल पहाड तराई पढ्यौँ, मान्छे पढेन, मानिस हामी समुदाय पढेन। देश भनेको हामीले ढुङ्गा माटो हिमाल पहाडलाई व्याख्या गऱ्यौँ, रुख बिरुवालाई व्याख्या गऱ्यौँ। त्यही हाम्रो राष्ट्रियता अहिले धरापमा छ। अहिले हाम्रो राष्ट्रियता कहाँ बलियो छ? राई लिम्बूले देख्यो भने छेत्री बाहुनलाई बाँसको झ्याङ भन्छ, बाँसको झ्याङ मुनि केही पनि उम्रिँदैन भन्छ।
हजुर।
त्यो किन भनेको त भनेदेखि बहुल समाजमा बहु विविधताको बिचमा हामीले एकता ल्याउन सकेनौँ, हामीले उसको अस्तित्व स्वीकार गर्न सकेनौँ।
अपनत्व छैन।
मधेसीहरूको र पहाडियाहरूको बिचमा बडो ठुलो खाडल छ। त्यो केले गर्दा त भनेदेखि त्यो उत्पीडनको कारणले गर्दा, विभिन्न प्रकारका भाषिक उत्पीडन, जातीय उत्पीडन, सांस्कृतिक उत्पीडन, होइन, भौगोलिक उत्पीडनका कारणहरूले हाम्रो राष्ट्रियता चाहिँ कमजोर बनाएको छ। यो राष्ट्रियता बलियो बनाउनको लागि सबैको अस्तित्व स्वीकार गर्नु पर्यो, होइन, सबैको संस्कृतिलाई स्वीकार गर्नु पर्यो, सबैको सभ्यतालाई पनि स्वीकार गर्नु पर्यो। सभ्यता पक्ष त्यसको मृत्यु हुँदैन, त्यो कल्चरल चाहिँ नि रेगुलेसन हुन्छ, नयाँ कल्चर थपिन्छ, पुनः पुनः परिमार्जित हुन्छ, होइन? तर त्यो कल्चरलाई पनि हामीले स्वीकार गर्न सकेनौँ। हाम्रो राष्ट्रियता नै हाम्रो शैक्षिक पद्धतिमा पनि कमजोर भएर गयो। त्यसले गर्दाखेरि आज हामी नेपाली, मेची महाकालीका नेपाली भने पनि, समग्रमा भने पनि अंशमा हामीहरूको बिचमा मतैक्यता छैन, कमजोर भएको छ राष्ट्रियता, होइन? कोशी, एउटा कोशी नामाकरण खारेज गर भन्दाखेरि पनि शासकहरू चाहिँ आएर मानिरहेका छैनन्। जबकि त्यहाँ ऐतिहासिक रूपले किराँत हुन सक्थ्यो, लिम्बुवान हुन सक्थ्यो, होइन? धेरैले त मैले अस्ति एउटा पार्टीको कार्यक्रममा चाहिँ के बोलाइदिएँ भने, तपाईँहरूलाई त मधेस भन्दाखेरि पनि अलिकति आँट आउँदैन होला है भन्ने, र महासचिवलाई पनि भन्ने, तपाईँलाई आँट आउँछ? ल भन्नुहोस् त खुलेर, मधेस। तपाईँहरूलाई त मधेस त काकतालीले चाहिँ होइन, जानकी सानकी के के हुँदै थियो, काकतालीले भएको मात्रै हो, होइन? पार्टीहरू विभाजन भएपछि त्यो मधेस नामाकरण मात्रै भएको मात्रै हो। तर त्यहीँनिर चाहिँ के भनेदेखि हाम्रो भिरनगरदेखि कुर्सेला घाटमा जहाँ गङ्गामा गएर कोशी मिसिन्छ त्यति मात्रै कोशी हो, त्यहाँदेखि माथि कोशी होइन, त्यहाँदेखि माथि अरुण हो, तमोर हो। मैले त भन्ने गरेको छु, अरुण र तमोरको पछाडि चाहिँ किन कोशी नामाकरण हुन सकेन? ल यहाँ सुन कोशी भयो, तामा कोशी भयो, भोटे कोशी भयो, तर अरुण र तमोरको पछाडि किन कोशी जोडिएन भन्दाखेरि त्यो कोशी चाहिँ 2011 सालमा नेपाल भारतको कोशी सम्झौता हुँदाखेरि राखिएको नाम मात्रै थियो र कोशीमा कुनै मानव सभ्यता भएको थिएन। जसरी सिन्धु घाटी सभ्यता, गङ्गाको सभ्यता छ, आफ्ना सभ्यता छन् त्यहाँ, एउटा सभ्यता मानव सभ्यताको विकास भएको छ, तर कोशीमा कुनै पनि मानव सभ्यताको विकास भएको छैन। त्यसले गर्दा हामी राष्ट्रियताको मामलामा हामी आफै सम्पूर्ण छौँ, हामी सबै, किनभने हामी त्यस्तो स्कुलिङमा चाहिँ भर्ती भएर आयौँ जहाँ राष्ट्रियतालाई चाहिँ ढुङ्गा माटोसँग जोड्यो। हुन त हाम्रा कवि लेखकहरूले, कलाकारहरूले धेरै भने, तर त्यो कुरो राज्यले सुनेन। म एउटा कविता पनि सुनाइदिन्छु तपाईँहरूलाई। मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले देखेँ। भरपुरी नानी हेर्ने बुढी बोजूलाई, मेरा पात दाउरा घाँस मर्ने चामललाई माया गर्नु देशको माया भन्छु आजदेखि, देशको अर्थ समाउँछु देशकै कथा। जनताले देश हो भन्ने कुरा चाहिँ हामीले पढ्न पाएनौँ, हामीले बुझ्न पाएनौँ। त्यसैले गर्दा आज नेपालको राष्ट्रियता एकदम कमजोर भइसकेको छ। यहाँ कसैले कसैले कसैमाथि विश्वास गर्ने आधारहरू छैन। त्यसले यो राज्यले चाहिँ त्यसरी मातृभाषामा माथि पनि उत्पीडन मचाएको हुनाले हाम्रो भाषाहरूको एकीकरण हुन सकेन। भाषाको पनि एसिमिलेसन हुन्छ, एकीकरण हुन्छ।
हजुर
कुनै बेला मिथिला, भोजपुरा, अवधी र बक्सीका भाषा एउटै हुन सक्छ, तर त्यो लामो समय लाग्छ, त्यसलाई चल्न फेर्न दिनुपर्दछ। अहिले भन्नुहुन्छ भनेदेखि केही सय वर्ष पछाडि यो गुरुङ भाषा र त्यहाँको चाहिँ थकाली भाषा चाहिँ एकीकरण हुन्छ, किनभने जातिहरूको बिचमा एसिमिलेसन हुँदै जान्छ। तर त्यो लामो समय लाग्छ, त्यो लामो समयमा चाहिँ फेर्न दिनुपर्दछ, खोल्न दिनुपर्दछ। त्यो काम चाहिँ हुन सकेको छैन भन्ने मेरो धारणा छ।
धन्यवाद सर। रुद्र सर, जसरी भवानी सरको भित्र जुन एउटा गुनासो छ, एउटा जुन आक्रोश छ, उहाँको पत्रकारिताको अनुभवले पनि त्यो कुरालाई दर्शाइरहेको छ। अब
मलाई लाग्छ मातृभाषाको संरक्षण पनि हुन्छ, लिपिको पनि विकास हुन सक्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
धन्यवाद रुद्र सर। अजय सर, अब जुन किसिमले रुद्र सरले लिपिको कुरा उठाउनुभयो, अब यहाँ एउटा मैथिली अभियानी पनि हुनुहुन्छ, तर मैथिली भाषाको सबैभन्दा कमजोर पक्ष भनेको लिपि देखिँदैछ, किनभने हामी लेख्छौँ र बोल्छौँ मात्रै मैथिली, लिपि हाम्रो कतै पनि प्रयोग भइरहेको देखिँदैन, त्यो किसिमको अवस्था छ। लिपिको सवालमा मैथिलीमा के गर्न सकिन्छ र मैथिली लिपिमा उत्पादन हुने कन्टेन्टहरूको बजार कति छ, के देख्नुहुन्छ?
धन्यवाद पूर्णजी। लिपिको कुरा गर्ने हो भने लिपिको लागि सरकारले के गर्नुपर्छ भन्नुभन्दा अगाडि म एउटा मैले भोगेको लिपिको सन्दर्भमा मैले एउटा भोगेको कुरा स्मरण गर्न चाहन्छु, एउटा घटना म स्मरण गर्न चाहन्छु। सगरमाथा टेलिभिजनमा हुँदाखेरि हाम्रा नेपाल भाषाका साथीहरूले चाहिँ रञ्जना लिपिको चाहिँ उहाँहरूले ग्राफिक्स एउटा चाहिँ जुन इन्ट्रो हुन्छ समाचारको त्यो चाहिँ बनाउनु भयो आइडीहरू। त्यसपछि मैले नि होइन मैथिलीको पनि लिपि हुन्छ भनेर मैले पनि मैथिलीको मिथिलाक्षर लिपि खोजेँ, त्यसलाई तिरहुता लिपि भन्छ। र त्यो लिपि भनेको पुरै बङ्गाली लिपि हुन्छ खास। त्यो बङ्गाली लिपि र मिथिलाक्षर भनेको हुबहु लिपि हुन्छ, एकै नासको लिपि हो दुईटैको, मिथिलाक्षर र बङ्गाली लिपि। र मैले त्यो मिथिलाक्षर लिपि राखेर एडिटरलाई भनेर मैले चाहिँ ग्राफिक्स बनाउन लगाएँ र त्यो बनाइसकेपछि प्रसारण पनि भयो। प्रसारण भइसकेपछि त्यति बेला हाम्रो चाहिँ समाचार प्रमुख शुभशङ्कर कँडेलजी हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई कम्प्लेन आयो। केही दिनपछि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो लिपि किन राखेको भाइ, यो त कम्प्लेन आयो, यो त बङ्गाली अक्षर हो, बङ्गाली लिपि हो, तिमी मिथिलाक्षर किन युज गरेको, मलाई प्रमाणित गरेर दियो भनेर भन्नुभयो। त्यसपछि अब कहाँबाट प्रमाण गराउनु भनेर मैले चाहिँ विश्वविद्यालय क्यु खोजेँ, त्यहाँका प्रोफेसरहरूलाई भेटेँ, अनि उहाँले चाहिँ म लिपिको जानकार होइन, तपाईँ चाहिँ पुरातत्व विभागमा जानुहोस् भन्नुभयो। त्यसपछि पुरातत्व विभागमा गएँ, एउटा कागजमा त्यो लिपि प्रिन्ट गरेर लगाएको थिएँ। त्यो हेडलाइन भन्ने शब्द, समाचारको हेडलाइन भन्ने शब्द दुईवटा चाहिँ मिथिलाक्षरमा थियो। त्यसपछि पुरातत्व विभागमा गएपछि त्यहाँको चाहिँ पुरातत्व अधिकृतले चाहिँ त्यो लिपिमा चाहिँ छाप लगाइदियो, हो यो मिथिलाक्षर नै हो, मैथिली लिपि भनेर उहाँले प्रमाणित गरेपछि त्यो लिएर गएर हाम्रो न्युज चिफलाई देखाएपछि ए ल ठिक छ भनेर उहाँले चाहिँ स्वीकृति दिनुभयो। भनेपछि यो चाहिँ घटनाक्रम हो लिपिको विषयमा, लिपिको सन्दर्भमा भन्नुपर्दाखेरि। र अब यतातिर लिपिको विकासको कुरा गर्ने हो भने जसरी म एउटा चिजलाई चाहिँ धन्यवाद के दिन चाहन्छु भने विशेष नेवार समुदायलाई जुन लिपिको संरक्षणको सवालको कुरा गर्ने हो भने नेवार समुदायले जति चाहिँ लिपिको संरक्षण अरूले गर्न सकेको छैन, यो चाहिँ यथार्थ हो। मिथिला मैथिलीको कुरा गर्ने हो भने धेरै पुरानो भाषा हो, पुरानो साहित्य हो, तर लिपिको सवालमा मैथिली धेरै पछाडि, धेरै पछाडि छ। जबकि मिथिलाक्षर छ, मैथिली लिपि छ, तिरहुता लिपि भन्छ त्यसलाई, त्यो छ, तर चाहिँ हामी धेरै पछाडि छौँ, यो चाहिँ हामी स्वीकार गरिरहेका छौँ। र त्यसको आधारमा भन्यो भने नेवार भाषाको जुन रञ्जना लिपि भयो, अरू पनि लिपि होला होइन, त्यसमा चाहिँ धेरै अगाडि भएको देखिन्छ। यहाँ हरेक ठाउँमा हामीले हेर्ने, बोर्डमा हेर्ने भने महानगरपालिका लेखा हुन्छ, त्यहाँ चाहिँ लिपि लेखा हुन्छ, हरेक ठाउँको बोर्डमा। अघि हामी घुम्न गएका थियौँ, वडा कार्यालय लेखा छ, त्यहाँ चाहिँ लिपि छ होइन, नेपाल भाषाको लिपि प्रयोग भएको छ र त्यसमा हामी पछाडि छौँ। अहिले भारतमा हेर्ने भने बङ्गाल पुग्दाखेरि त्यहाँ बङ्गाली अक्षरमा छ, त्यस्तै अरू चाहिँ चेन्नईतिर पुग्यो भने त्यहाँको आफ्नै लिपिमा छ। भनेपछि भारतमा पनि प्रान्तहरूमा चाहिँ लिपिको सम्वर्धन गरिरहेका छन्, तर त्यो सवालमा नेपालमा भन्यो भने नेवार बाहेक अरू कसैले चाहिँ लिपिको संरक्षण सम्वर्धन गरेको चाहिँ देखिएन। हो केही चाहिँ गोरखापत्रमा 4-5वटा भाषाको चाहिँ लिपिमा आउँछ, त्यति मात्रै भएको छ। अब साहित्यिक रूपमा जसरी आउनुपर्ने हो, जसरी लिखित रूपमा आउनुपर्ने हो, लेख्य रूपमा आउनुपर्ने, त्यो चाहिँ हुन सकिरहेको छैन। यतातर्फ राज्यले पनि ध्यान दिनुपर्छ। र पाठ्यक्रमको कुरा गर्ने हो भने देवनागरीमा त मातृभाषाको पढाइ हुन सकिरहेको अवस्था छैन भने लिपिमा झन् कहिले पढाइदिएला भनेर चाहिँ यो चाहिँ एकदमै अब यो सम्भव हो कि के हो, हो कि होइन, सरकारले कहिले गर्ने त्यो थाहा छैन। त्यो हामी देवनागरीमा पनि मैथिली पढ्न सकिरहेको नरहेको अवस्थामा अब लिपिमा कहिले पढ्न पाउने भन्ने एउटा ठुलो प्रश्न चाहिँ उठेको छ। हस्, धन्यवाद।
धन्यवाद। विवेक सर, जैसे कि भवानी सर ने अभी भी कहा है कि जर्नलिज्म जो है प्रविधि के कब्जा में है, हम और आप प्रविधि के कब्जा में है, इंटरनेट के कब्जा में है, हम और आप एआई से अब ऑडियो वीडियो मांगने लगे हैं, कंटेंट मांगने लगे हैं। आपके भारत में भी ज़्यादातर मेन स्ट्रीम का जो नेशनल टेलीविजन वगैरह है उसमें भी एक ही भाषा होता है, खास करके हिंदी होती है। तो अन्य मातृभाषा की जो विकास होना चाहिए, संरक्षण होना चाहिए, विस्तार होना चाहिए, किस तरह से संभव देखते हैं?
नहीं, ये बहुत ज्वलंत प्रश्न है, हिंदुस्तान का पूरी दुनिया में है। अब तो एआई आजकल न्यूज दे देता है, तो हिंदी पत्रकारिता जो मातृभाषा पत्रकारिता है तो धीरे धीरे आने वाले समय में उसको बहुत कठोर संकटों का सामना करना पड़ेगा। वैसे भी जो मिशन की पत्रकारिता होती थी, जिसका चर्चा मैंने पहले अपने उसमें उद्बोधन में किया, हम लोग मिशन की होती थी, झोला टांगे रहते थे और पत्रकार ये लगता था समाज सेवी है, समाज को जोड़ेगा, जागृत करेगा। तो मिशन की पत्रकारिता तो व्यापार ने खत्म कर दी। सारे चैनल, सारे अखबार वो बड़े बड़े कॉर्पोरेट घरानों के पास है, बड़े बड़े उद्योगपतियों के पास है। उनका मकसद है पत्रकारिता और खबरों से पैसा बनाना। उनका समाज से उसका क्या असर जाएगा उससे उनका कोई सरोकार नहीं है। और अब उसमें एआई और ये इंटरनेट और घुस गया, और इधर सोशल मीडिया का जो फेक न्यूज का जो एक जाल सा हो गया है, बाकायदा कुछ लोग हायर करके किसी भी न्यूज को, गलत न्यूज को सही बनाने की जो परंपरा है, विशेषकर पॉलिटिकल पार्टीज ये ज्यादा कर रही है कि वो अपना एक वो बनाती है पूरा कैंपेन और उसके लिए हजारों करोड़ों रुपए खर्च होते हैं। और सोशल मीडिया पर फर्जी फेक डीप फेक वीडियो बना के, एआई से वीडियो बना के, आवाज चेंज करके सब किया जा रहा है। तो संकटों का दौर है, लेकिन जहां नेपाल ने 100 वर्ष का सफर किया है, हम लोगों ने 200 वर्ष का सफर किया है। ईश्वर चाहेगा तो हम इस दौर से भी निकलेंगे। और ये हमारी मातृभाषा पत्रकारिता समाज की पत्रकारिता है, समाज के निचले तबके की पत्रकारिता है। ये न कभी खत्म हुई, न कभी खत्म होगी और हमेशा सदैव चलती रहेगी।
धन्यवाद धीरज सर।
धन्यवाद।
अब भवानी सर, उहाँ चारजनाको प्रतिनिधित्व गर्दै समय छैन हामीसँग। एक किसिमले जुन किसिमको यहाँहरूको अनुभव छ, हामीहरू नयाँ जेनेरेसन पत्रकारितामा छौँ होइन, आफ्नो मातृभाषाको क्षेत्रमा पनि सक्दो काम गरिरहेका छौँ, तर जुन किसिमले राज्यले बिहेभियर राज्यको हुनुपर्थ्यो कि मातृभाषाहरूको सम्वर्धनमा मिडियालाई कसरी सहयोग गर्ने, पत्रकारितालाई कसरी सहयोग गर्ने वा उनीहरूको माध्यमले कसरी अगाडि बढ्ने भन्ने विषयमा जुन किसिमको वातावरण हुनुपर्थ्यो त छैन। के गर्दा राम्रो हुन्छ हाम्रो जेनेरेसनले मातृभाषाको संरक्षणको लागि पत्रकारिताका माध्यमले के गर्दा राम्रो हुन्छ र यहाँसँग छुट्न गएका विषयहरू केही छ भने अन्त्यमा तपाईँकै निर्देशनले हामीहरू प्यानललाई समापन गर्छौँ डिस्कसनलाई।
धन्यवाद। मैले उहाँको भारतको आर्टिफिसियल इन्टेलिजेन्सको प्रभाव, कृत्रिम बौद्धिकताको प्रभावको बारेमा पनि थोरै सुने। म अहिले 31वटा पत्रकारिता पढाइ हुने कलेजहरूमा गइसकेको छु। त्यहाँ मेरो विषय नै के छ भने सूचना प्रविधिको प्रभाव र पत्रकारिता भन्ने छ। सूचना प्रविधिको प्रभाव चाहिँ पत्रकारितामा कसरी परिरहेछ। हुन त मेरो अर्को एउटा कोर्स पनि मैले डिजाइन गरेको थिएँ। भर्खरै म दिक्तेलको सदरमुकाममा पनि त्यही कुराहरू मैले चाहिँ छलफल गरेर आएको छु। सूचना प्रविधिको युगिक प्रभाव, अहिलेको युगमा सूचना प्रविधिको के प्रभाव पर्छ भन्ने कुरा।
एक लाइन जोडेँ सर म, एआईले भोलि गएर यो नेवा लिपि वा मैथिली लिपिमा कन्टेन्ट दिन्छ भन्ने सम्भावना कति छ?
होइन, यसले एआईसँग डराउनु पर्दैन। एआई भनेको क्यालकुलेटर जस्तो मात्रै हो, हिसाब गर्नु सजिलो बनाइदियो क्यालकुलेटरले। अहिले तपाईँले एआईको भर पर्नुभयो भने फेरि बिग्रिन्छ। मेरो एकजना साथी हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको अध्यक्ष, उहाँको नाम रामहरि काफ्की हो। मेरो घरमा आइरहनुहुन्छ, यहाँ म नजिकै बस्छु, मेरो घरमा आउनुहुन्छ। अनि फेरि एक दिन के भन्नुभयो भने, दाजु मलाई चाहिँ एआईले के भन्छ भनेर सोधिदिनुहोस् त भनेर भन्नु। मैले रामहरि काफ्की चाहिँ को हुन् भनेर मैले सोधेँ। रामहरि काफ्की चाहिँ हिरो हुन्, 33वटा फिचर फिल्म खेलेको छ भनेर भन्नु। अब त्यसले के हो के हो, ऊ त पत्रकार हो नि त। त्यसले गर्दाखेरि हामीले जे सूचना दिएको छौँ त्यसलाई चाहिँ डायग्नोसिस गरेर उसले एउटा नयाँ कुराहरू चाहिँ थाहा पाउँछ। हामीले दिएकै कुराहरू ग्याल्भनाइज गर्ने हो उसले, तर हामीभन्दा चाहिँ अगाडि चाहिँ जान सक्दैन। त्यसले गर्दा एआईको प्रभाव चाहिँ अल्छे पत्रकारहरूले मात्रै गर्ने हो।
हजुर।
अल्छेहरूले चाहिँ एआईबाट तान्ने अनि फेरि हालिदिने हो, भर्ने हो, होइन? त एआईको प्रभाव त्यो छ। त सूचना प्रविधिकै प्रभाव चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा चाहिँ भाषिक क्षेत्रमा भयङ्कर ठुलो छ। आर्थिक क्षेत्रमा अहिले हामी मोबाइलबाट पैसा पठाउँछौँ, भोलि गभर्मेन्ट चाहिँ के अरे पेपरलेस गभर्मेन्ट हुनसक्छ। अहिले नै कतिपय ठाउँमा चाहिँ हामीले इमेलबाट निवेदन गर्छौँ, इमेलबाटै चाहिँ फैसला लिन्छौँ, होइन? त यस्तो ठुलो प्रभाव छ, तर हामीले छलफल गरिरहेको छैनौँ। खास गरिकन हामी पत्रकारहरूले पनि छलफल गरिरहेको छैनौँ। पत्रकारिता अब कसरी जान्छ, मलाई एकचोट जवाब दिनुहोस् भन्नुभयो भने म दिन सक्ने पक्षमा छैन। म त्यसैले हरेकले के सम्झिरहेको छ, यो एआईलाई के सम्झिरहेको छ, यो प्रविधिलाई के सम्झिरहेको छ भन्ने विषयमा छलफल नै छ। त्यसले गर्दा अहिले छलफलको कुनै निष्कर्ष पनि निस्केको छैन। यो एउटा राजनीतिक क्षेत्रमा पनि ठुलो प्रभाव परेको छ। अघि उहाँले त भन्नुभयो नि, तामिलनाडुको एमके स्टालिन भन्ने मान्छे मुख्यमन्त्री जो भयो, उनी चाहिँ सूचना प्रविधिको उसबाट भयो। सूचना प्रविधिबाट उनले चाहिँ एम करुणानिधिको एउटा मूर्ति बनाएर भाषण गर्न लगाए, मेरो छोरो चाहिँ एकदम राम्रो छ, अन्ना डिएमके पार्टी एकदम ठिक छ भनेपछि सारा जनताले ल अब के अरे करुणानिधि त प्रख्यात मुख्यमन्त्री उसले नै भनेको छ भन्ने सम्झे अब, होइन? भएर उनले चाहिँ चुनाव पनि जिते। भर्खरै एक वर्ष अगाडि इमरान खानले एउटा सानो चाहिँ क्लिप, भिडियो क्लिप चाहिँ बाहिर उनको समर्थकमा ल्याउँदाखेरि 90वटा सिट जित्यो। त्यसलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा प्रभाव परेको छ। तर हामीहरूले चाहिँ त्यो प्रभाव चाहिँ को बारेमा चाहिँ छलफल गरिरहेको छैन। पत्रकारितामा सबैभन्दा ठुलो प्रभाव परेको छ, खास गरिकन प्रिन्ट मिडियामा परेको छ, होइन? अघि उहाँले नै भन्नुभयो फेक मिडिया, फेक डिफेक चाहिँ भिडियोहरू बनाएर, विभिन्न किसिमका भिडियोहरू बनाएर बाहिर चाहिँ केही ल्याइदिएको छ, होइन? युगोस्लाभियामा त यस्तोसम्म भयो कि चुनावमा धाँधली कसरी गर्ने भनेर फेक भिडियो बनाएर आफ्नो समर्थककोमा पुऱ्याइदियो, अनि त्यहाँ ठुलो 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 धाँधली भयो, होइन? त्यहाँ यो सूचना प्रविधिको विकासले हरेक क्षेत्रमा प्रभाव परेको छ। अब चाहिँ के भनेदेखि तपाईँको ड्राइभरलेस गाडीहरू, चाइनामा ड्राइभरलेस गाडीहरू आइसके, होइन? विभिन्न किसिमका रोबोटहरू आइसके। मैले त इन्जिनियरहरूलाई के भनेको छु भने कोदो रोप्ने रोबोट र पहाड खन्ने रोबोट बनाउनु, के अर्थको रोबोट बनाउँछु? पहाडमा जमिन खाली खाली भयो, कोदो रोप्ने रोबोट बनाउनु, अनि के अरे कोदोको बारी खन्ने रोबोट बनाउँदा हाम्रो देश एकदम विकास हुन्छ। हामीले उपयोग गर्न सक्नु पर्यो रोबोटिजमलाई, होइन? जसरी हामीले क्यालकुलेटरलाई उपयोग गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ, रेकर्डरहरूलाई उपयोग गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ, होइन? र यो त साधन मात्रै हो, साध्य होइन। संसारमा के अरे वैज्ञानिकहरूले के भनेका छन् भने आइन्स्टाइनले पनि संसारमा सबैभन्दा अचम्मको चिज भनेकै मान्छे हो। सबभन्दा अचम्म, यो मेसिन सेसिन के हो? मेसिन मान्छेले बनाएको। सबभन्दा अचम्मको चिज मान्छे। दाजु भाइको अनुहार मिल्दैन, दाजु भाइको व्यवहार मिल्दैन, जङ्गलको पनि मिल्दैन अनुहार, केही न केही फरक हुन्छ।
औँठा छाप
सबैभन्दा अचम्मको चिज भनेकै नै मानिस हो। र यो अचम्मको मानिसले चाहिँ जहिले पनि नेतृत्व गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु। त्यसले गर्दाखेरि हामीहरूले यसलाई अनौठो रूपमा लिनु हुँदैन, यसलाई हेल्पिङ ह्यान्ड्स, सहयोगी हातको रूपमा लिनुपर्छ। जसरी ड्राइभरलेस गाडीलाई सहयोगीको रूपमा लिनुपर्छ र रोबोटिजमहरूलाई चाहिँ सहयोगीको रूपमा लिनुपर्छ, त्यस्तै गरिकन चाहिँ हामीहरूले चाहिँ यसलाई साधन मात्रै मान्नुपर्छ, साध्य मान्नु हुँदैन। साध्य कुन दिन मान्यो त्यो दिन हामी खतम हुन्छ। साध्य मानेको दिन चाहिँ हामी खतम हुन्छ। मेसिनले यस्तो भन्यो, अहिले पनि हुन्छ नि होइन, प्रेसर नापेको एउटा मेसिनले एक देखाउँछ, अर्कोले अर्कै भोट देखाउँछ। त्यो के भएर भयो होइन? आखिरमा त म्यानुअली नै, मेन्टल्ली नै हामीहरूले देखेको कुरा चाहिँ साँचो हो।
यो नाङ्गो आँखाले देखेको कुरा चाहिँ साँचो हो, बनावटी आँखाले देखेको कुरा चाहिँ धेरै असत्यहरू हुन्छन् भन्ने म विश्वस्त छु। र मैले यो मातृभाषी पत्रकारितामा चाहिँ केही कुराहरू चाहिँ मैले सम्झेर पनि लेखेको छु। यो बुँदागत रूपमा यहाँलाई सजिलो हुन्छ भनेर म भन्छु। यो एउटा यसले यसको महत्त्वपूर्ण भूमिका चाहिँ के हुन्छ भने भाषिक विविधताको संरक्षण हुन्छ। एउटा अल्पसङ्ख्यक सीमान्तकृत भाषाको संरक्षण र विकास हुन्छ। अर्को आधुनिक सन्दर्भमा प्रयोग गर्ने मञ्च हुन्छ। यो आधुनिक सन्दर्भमा हामीहरूले हाम्रा भाषाहरूलाई उपयोगै गरेको छैन। अहिले पनि संसारमा सबैभन्दा धेरै मन्दारिन भाषा बोलिन्छ। चीनमा दुईवटा भाषा मुख्य गरेर बोलिन्छ, हुन त टिबेटियन भाषा पनि बोलिन्छ, तर मन्दारिन भाषा र क्यान्टोनिज भाषा बोलिन्छ। सबैभन्दा धेरै अङ्ग्रेजीभन्दा पनि धेरै मन्दारिन भाषा बोलिन्छ। उनीहरूले त्यसमा नै साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधि उनीहरूकै भाषामा विकास गरे, कोरियनहरूले उनीहरूकै भाषामा विकास गरे। त्यसले गर्दा अहिले मातृभाषालाई पनि हामीले तिनीहरूकै भाषामा, तिनीहरू टेक्नोलोजीको भाषामा विकास गर्न सक्नुपर्दछ। परम्परागत रूपले भन्ने हो भने त यो मातृभाषा जस्तो वैज्ञानिक भाषा अरू कुनै भाषा होइन। यो हजारौँ वर्ष, लाखौँ वर्ष यो निर्माण हुँदै विकास हुँदै आएको भाषा
अलिकति छोटियो।
होइन, लामो विकास हुँदै आएको भाषा। यो भाषालाई चाहिँ हामीहरूले अब आधुनिकीकरण गर्दाखेरि विज्ञान तथा प्रविधिको क्षेत्रमा लानुपर्छ भन्ने मलाई एउटा चाहिँ लागेको छ। अर्को सांस्कृतिक सभ्यताको संरक्षण। संस्कृति भनेको चाहिँ आन्तरिक मान्छेको जीवन पद्धति। संस्कृति ठुलो कुरा हो। अघि पनि मैले यहाँलाई निवेदन गरेँ, सभ्यता भनेको रूप पक्ष मात्रै हो। मोहनजोदडो भन्ने सभ्यता थियो, त्यो सभ्यता खतम भयो। यही काठमाडौँ भेलीमा किराँत सभ्यता थियो, त्यो सभ्यता पनि खतम भयो। अब ढुङ्गे धारा मात्रै बाँकी छ। किराँत सभ्यताको ढुङ्गे धारा मात्रै बाँकी छ। त्यो ढुङ्गे धाराको विषयमा केही वर्ष अगाडि मैले पनि अध्ययन गर्ने मौका पाएको थिएँ, एउटा फेलोसिप पाएको थिएँ। त्यहाँ 250वटा ढुङ्गे धाराहरूको अध्ययन गरेँ। यो अचम्म के छ भनेदेखि मैले यही भन्न खोजेको कारण चाहिँ सबै ढुङ्गे धाराहरू जमिन मुनि किन छ? सबै ढुङ्गे धाराहरू जमिन मुनि छ, तर पानी रहँदैन। पानी किन रहेन होला? पानी कसरी रिचार्ज भयो होला? त्यो त्यति ठुलो चाहिँ के भनेदेखि त्यहाँ प्रविधि, त्यति बेलाको प्रविधि प्रयोग गरिएको छ, त्यहाँभित्र रिचार्ज गर्ने प्रविधि प्रयोग गरिएको छ। त्यसले गर्दा कल्चर, किराँत कल्चरले त्यो हामीलाई दियो, त्यो सिकायो हामीहरूलाई। त्यसले गर्दाखेरि यो मातृभाषाले त्यो किराँत कल्चर दिन्छ। अब म छोटो कुराहरू एउटा कुरा गर्छु। संसारमा सबैभन्दा खाद्य पदार्थहरूमा हाम्रै देशमा पनि आदिवासी जनजातिहरूले रक्सी भन्ने खाद्य पदार्थ निकालेको छ। त्यो सबैभन्दा उत्तम वैज्ञानिक खाद्य पदार्थ। भात भनेको त चामलमा पानी हालिदियो, आगो लगाइदियो, भइहाल्यो। तर त्यो रक्सी पार्ने भनेको त त्यहाँ रक्सीमा हेर्नुहोस्, राई र लिम्बूले चाहिँ 14 किसिमको जडीबुटी, मध्य पहाडमा पाउने जडीबुटीकोबाट मर्चा बनाउँदो रहेछ, दबाई बनाउँदो रहेछ र रक्सी पार्दो रहेछ। थारू, राजवंशी, हिमाल कोचहरूले चाहिँ चार कोसे झाडीमा पाउने 27 किसिमको जडीबुटी प्रयोग गरेर रक्सी बनाउँदो रहेछ। यहाँ तामाङहरूले ब्रह्मी भन्ने एउटा झार प्रयोग गरेर बनाउँदो रहेछ, मर्चा बनाउँदो रहेछ।
छोटो
हुन्छ। र नेवारहरूले पनि अलग अलग किसिमको जडीबुटी प्रयोग गरेर चाहिँ रक्सी उत्पादन गर्छ। यो कुरा वैज्ञानिक खाद्य पदार्थ, यो कसले दियो? त्यो भाषाले दियो, त्यो कल्चरले दियो, नेवारी कल्चरले दियो। त्यसै गर्दाखेरि भाषा बाँच्यो भन्ने मात्रै, मान्छे खतम पारिदिनु हो भने त भाषा खतम पारिदियो, त्यो जाति पनि खतम हुन्छ, त्यो कल्चर पनि खतम हुन्छ। यसरी नै संसारमा कल्चरहरू खतम भएर आएको छ। त्यसले गर्दा मातृभाषाको ठुलो योगदान हुन्छ।
त्यसमा तपाईँ हामी सबै लाग्नुपर्छ र यो मातृभाषाको एकीकरण पनि गर्दै जानुपर्छ। दिदीबहिनी भाषाहरू एक बनाउनुपर्छ। मैथिली, भोजपुरी, अवधि भनेको दिदीबहिनी भाषा जस्तो लाग्छ। त्यो दिदीबहिनी भाषा कुनै दिन एउटा पनि हुनसक्छ, त्यसमा तपाईँहरू धेरै अध्ययन गर्नुभएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ सामाजिक समानताहरूलाई घटाउन मद्दत गर्छ। यसले सामाजिक असमानतालाई घटाउन मातृभाषाले समाजभित्र चाहिँ नि तपाईँको एउटा नेवारले चाहिँ मातृभाषा जान्दैन, अर्को नेवारले मातृभाषा जान्दैन भने सामाजिक असमानता घटाउन सक्दैन। तर एउटा मातृभाषाले सामाजिक असमानतालाई घटाउन सक्छ। म लिम्बू भाषा राम्रो बोल्छु, म गाउँमा जाँदाखेरि मलाई लिम्बूबाट चाहिँ मलाई सोध्छ र मैले लिम्बूबाट उत्तर दिएँ भने उनीहरूले आफ्नो जस्तो मान्छ।
महसुस गर्छु।
त्यसले गर्दाखेरि मातृभाषा भनेको चाहिँ राष्ट्रियताको लागि पनि महत्त्वपूर्ण कुरो हो र सामाजिक एकता गर्नको लागि पनि महत्त्वपूर्ण कुरो हो। त्यसमा तपाईँ पत्रकारहरू लाग्नु भएको छ र तपाईँहरूलाई शुभकामना छ। र मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो यो आयोजक साथीहरूले, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। मेरो कुरा यतिन्जेल धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ। एकचोटि कृपया ताली बजाएर हामी चारजना प्यानलिस्टलाई भन्न चाहन्छु, आफ्नो अनुभव, आफ्नो तर्क वितर्क र विद्वता प्रस्तुतिको लागि आजको चारजना प्यानलिस्ट आदरणीय भवानी बराल सर, आदरणीय रुद्र सुवेदी सर, आदरणीय उदय शाह सर र आदरणीय विवेक जैन सर, चारजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहजकर्ताको भूमिका दिनुभएकोमा यो दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको आयोजक नेवाः पत्रकार राष्ट्रिय दबूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरू समक्षबाट अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। एकैछिन यो मञ्चमा हामीले भर्खरै बहुसमाज विकासको लागि मातृभाषा पत्रकारिता विषयमा एकैछिन तपाईँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो सानो काम बाँकी छ। यो एकदमै गहन छलफलमा भाग लिनुभएकोमा प्रमाणपत्र वितरण र मायाको वितरणको कार्यक्रम रहेको छ र यसको लागि प्रमाणपत्र वितरण गरिदिनु हुन नेवाः पत्रकार राष्ट्रिय दबूका सचिव श्री राजु माधवजीलाई म अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन वरिष्ठ फोटो पत्रकार मातृकाजी महर्जनज्यूलाई अनुरोध गर्दछु र उहाँलाई खादा लगाएर स्वागत गरिदिनु, धन्यवाद ज्ञापन गरिदिनु हुन विजयराम कर्माचार्य, उहाँ सहसचिव हुनुहुन्छ यो नेवाः पत्रकार राष्ट्रिय दबूका, उहाँलाई यहाँ मञ्चमा आएर खादा लगाइदिनु धन्यवाद ज्ञापन गरिदिनु अनुरोध गर्दछु। हाम्रो खादा लगाएर धन्यवाद ज्ञापन गरिदिनु हुन रत्नकृष्ण श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। रत्नकृष्ण श्रेष्ठज्यूलाई खादा लगाएर तामाङ सरले धन्यवाद ज्ञापन गरिदिनु अनुरोध गर्दछु। हाम्रो प्यानल डिस्कसनको लागि निर्धारित समय 1 घन्टाको थियो, तर यो भर्खरको सेसनमा अलिकति लामो रहेको हामीले अनुभव गरेका छौँ। यो एकदमै गहन विषयवस्तुमा पनि छलफल भएको छ। यसले हामीले पक्कै पनि राम्रो मार्ग निर्देश गरेको हामीले अनुभव गरेका छौँ र प्यानल डिस्कसनमा सहभागी हुनुभएका भवानी बराल सर, रुद्र सुवेदी सर, अजय शाह सर र विवेक जैन, भारतबाट आउनुभएका विवेक जैनज्यूलाई धेरै धेरै हार्दिक आभार प्रकट गर्दै हामीले खादाबाट सम्मान गर्ने काम भइरहेको छ। हाम्रो सहजकर्ता किरण शाहजीलाई पनि खादा लगाइदिनु अनुरोध गर्दछु। यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन वरिष्ठ फोटो पत्रकार मातृकाजी महर्जनज्यूलाई अनुरोध गर्दछु।